नमन प्रिय मन, आदरणीय व्यक्तित्व सबैमा मेरो हार्दिक अभिवादन। आज मैले चाणक्य नीतिका अत्यन्त साधारण तरिकाले प्रस्तुत गरिएका असाधारण शिक्षाहरू लिएर उपस्थित भएको छु। यदि यी कुराहरूलाई मानिसले आफ्नो जीवनमा उतार्न सकेमा सफलता पाउने कार्यमा कसैले रोक्न सक्दैन। चाणक्य नीतिमा उल्लेख भएका केही महत्त्वपूर्ण संस्कृत श्लोकहरू र तिनको नेपाली भावार्थहरू हेरौँ न एकचोटि। नात्यन्तं सरलैर्भव्यं नत्वा पश्य वनस्थलीं छिद्यन्ते सरलास्तत्र कुब्जास्तिष्ठन्ति पादपा। मानिसले आफ्नो व्यवहारमा साह्रै नै सोझो अथवा अति नै सरल र सरिदयी हुनु पनि आवश्यक छैन, किनकि यस प्रकारका मानिसहरू सधैँजसो हेपाइमा पर्ने हुनाले तिनलाई नोक्सान नै बढी हुने गर्छ। जङ्गलमा पनि सोझो वृक्ष नै पहिले काटिन्छ, पहिलो निशानामा पर्छ। बाङ्गाटिङ्गा रुखहरू जोगिने सम्भावना बढी नै हुन्छ। कामधेनु गुणा विद्या ह्यकाले फलदायिनी प्रवासे मातृसदृश्यौ विद्याद् गुप्तम धनम स्मृतम। जसरी कामधेनु गाईले प्रतिकूल परिस्थितिमा र मौसममा पनि मानिसलाई अमृत प्रदान गरेर माता समान रक्षा गर्दछ, त्यसरी नै विद्या पनि अप्ठ्यारो परिस्थितिमा कामधेनु गाईको गुण भएको तथा माता समान पालक हुन्छ। यसै कारण विद्यालाई गुप्त धन पनि भन्ने गरिएको छ। यो ध्रुवाणी परित्यज्य अध्रुवम परिसेवते ध्रुवाणी तस्य नश्यन्ति चाध्रुव्यम नष्टमेव हि। जो मान्छे निश्चितलाई बेठिक र अनिश्चितलाई ठिक मानेर गलत निर्णय गर्छ वा दाउ थाप्दछ भने उसको हार वा विनाश निश्चित हुन्छ। तसर्थ कुनै निर्णय गर्नु अघि राम्रो सोच विचार गर्नु आवश्यक छ। कहिल्यै पनि कुनै निश्चय गर्नु अघि कुन ठिक र कुन बेठिक भन्ने कुरा राम्ररी केलाउन बिर्सनु हुँदैन। आयु कर्म च वित्तम च विद्या निधनमेव च पञ्चैतानि हि सृजन्ते गर्भस्थश्चैव देहिन। मनुष्यको आयु, कर्म अथवा काम, पेशा, जीवनवृत्ति आदि, धन, विद्या र मृत्यु, यी पाँच कुरा आमाको कोखमा देहको सिर्जना बखत भएका बखत नै निश्चय भएको हुन्छ। मानिसले चाहेर पनि परिवर्तन गर्नु सम्भव छैन। यसैलाई भावीले लेखेको भन्छन्। आज यति, अरू फेरि कुनै बेला ल। मैले यो प्रस्तुति आजको सङ्कलन शीर्षकमा सङ्कलन गरेर प्रस्तुत गरेको थिएँ। सुनिदिनुभयो, हवस्, धन्यवाद, आभार।